नमस्कार सम्पूर्णमा 2082 साल साउन 15 गते बिहीबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईको स्क्रिनसम्म।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा प्रचण्ड प्रभाकर टकराव, माओवादीमा विशेष महाधिवेशन र पुनर्गठनको प्रयास शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। संसदको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रमा लामो समयदेखि देखिएको अन्तर्विरोध छताछुल्ल भएको छ। त्यसैगरी वडा अध्यक्षमा महिलालाई 33% आरक्षण शीर्षकमा दिवाकर अधिकारीले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। सरकारले वडा अध्यक्षमा महिलालाई 33% आरक्षण दिने भएको छ। त्यसैगरी एलडीसी ग्रेजुएसनले नेपालको साख बढ्ने विश्वास शीर्षकमा जानकी पाठकले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेकी छन्। अल्पविकसित मुलुकबाट स्तरोन्नति भएपछि नेपालको साख बढ्ने विश्वास लिइएको छ। अब लागौँ आजको वैदेशिक रोजगार विशेषमा। वैदेशिक रोजगारमा कालो अध्याय समाप्त, सय संख्या खारेजीसँगै वैदेशिक रोजगार क्षेत्रको गुणस्तर बढ्ने अपेक्षा शीर्षकमा मध्याह्न संवाददाताले काठमाडौँबाट समाचार लेखेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण गरेका छन्। वैदेशिक रोजगार रोक्न सरकारले सुविधाहरू थपेको प्रधानमन्त्रीको दावी शीर्षकमा समाचार प्रकाशित भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले युवा युवतीलाई वैदेशिक रोजगारमा जानबाट रोक्न सरकारले सुविधाहरू थप गरिरहेको बताएका छन्। अब लागौँ मध्याह्नको दोस्रो पृष्ठमा। सुक्खा सङ्कटग्रस्त मधेसमा खानेपानी र सिँचाइको काम सुरु गर्न ऊर्जा मन्त्रीको निर्देशन शीर्षकमा समाचार प्रकाशित भएको छ। रञ्जितालाई अध्यक्ष पदबाट हटाउने नाउपाको निर्णय शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मलको चरम अभाव भएपछि मुख्यमन्त्रीलाई ज्ञापन पत्र शीर्षकमा विनोद निगमले नवलपरासीबाट समाचार लेखेका छन्। मध्य प्रदेशका पूर्व प्रमुख झा पूर्वपक्षका लागि थुनामा शीर्षकमा समाचार प्रकाशित भएको छ। पूर्व सूचना प्रणालीलाई बहुप्रकोप केन्द्रित बनाउन विज्ञहरूको सुझाव शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौं। अर्घाखाँचीको मृगस्थली झरना पर्यटकीय गन्तव्य बन्दै शीर्षकमा सूर्यप्रसाद भूषालले मध्याह्नका लागि अर्घाखाँचीबाट समाचार लेखेका छन्। त्यसैगरी उदयपुरमा करेन्ट लागेर कर्मचारीको मृत्यु शीर्षकमा बिम्र राईले उदयपुरबाट समाचार लेखेका छन्। मध्याह्नको विचार पृष्ठमा लागौं। स्थानीय तहमा भ्रष्टाचार र बेतिथि शीर्षकमा खिमराज गिरीले आफ्नो विचार लेखेका छन्। त्यसैगरी स्वरूप बदलिएको छ तर दलितमाथिको विभेद उस्तै छ शीर्षकमा दुर्गा शोभले आफ्नो विचार लेखेकी छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। नअल्झियोस् निर्वाचन ऐन शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। नेपालमा समावेशिताको अवधारणा लागू भएको 2 दशक हुन लाग्यो। यस अवधिमा राजनीतिक, प्रशासनिक, सामाजिक क्षेत्रमा महिलाको उपस्थिति बढेको छ, तर नेतृत्व तहमा अझै सहभागिता न्यून छ।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur.
मध्याह्नको पाँचौं पृष्ठमा लागौं। डोल्पाको जैरीगाड पावर हाउसको क्वाइल जल्दा विद्युत सेवा अवरुद्ध शीर्षकमा पूर्ण सार्कीले डोल्पाबाट समाचार लेखेका छन्। राजदूत पौडेलसँग एनसीसी कतारको संस्थागत भेट शीर्षकमा तिलु शर्मा पौडेलले कतारबाट समाचार लेखेका छन्। मध्याह्नको छैठौं पृष्ठमा लागौं। कोशीमा 2 गुणाले बढ्यो सफारी दुर्घटना शीर्षकमा तेज वनले मध्याह्नका लागि इटहरीबाट समाचार लेखेका छन्।
मध्याह्नको सातौं पृष्ठमा लागौं। खोटो सङ्कलनबाट वन संरक्षणदेखि सामाजिक विकाससम्म शीर्षकमा प्रदीप मगरले मध्याह्नका लागि सल्यानबाट समाचार लेखेका छन्। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। मिस होस्टल नेपाल 2025 आयोजना हुने शीर्षकमा समाचार प्रकाशित भएको छ। त्यसैगरी सन्ध्याले ल्याइन् कति माया शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौं। एसियन कपमा छनौट हुने नेपालको लक्ष्य शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। दात्री निकायको मूल्याङ्कनमा धनी बन्दै नेपाल, नेपालले लिने ऋणको ब्याज बढ्यो शीर्षकमा तारा पौडेलले काठमाडौँबाट समाचार लेखेकी छन्। बजेट अनुशासन सुदृढ गर्न अर्थ मन्त्रालयद्वारा कार्यदल गठन शीर्षकमा समाचार प्रकाशित भएको छ। आरोग्य पर्यटन सम्बन्धी रणनीतिक अवधारणा तयार गरिने शीर्षकमा समाचार प्रकाशित भएको छ। एनआइसी एसियाका ग्राहकलाई लेमन ट्री प्रिमियरमा छुट शीर्षकमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, फेसबुक पेज मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसैगरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।